गाइस, आज चाहिँ हामी मामा घर जान लागेको छ। रात खाना आइसकेपछि भनेको थिएँ मामा घर जान लागेको, उताको बाटो बन्द भएर जाँदै बाबालाई बाइक चलाउन आएको अवस्था यो।
नआएको होइन, दिन बनाउँछ होला कि त्यो भएर।
बाबाले कति चलाउने बानी लगाएको, अनि त्यही भएर उकालोमा चलाउँदाखेरि धन्नै धन्नै
लोटिएन लोटिएन।
यो चाहिँ अब मैले उकालो भोलि आउँदा लाउनु पर्दो रहेछ, त्यही भएर लास्टै छ उकालो। अनि म गएको छु, आवाज सुन्दैन। हिजोको गाउँमा त यति नै उकालो परेर चाहिँ नि सुन्दैन।
अँ
हल्का सानो आवाज सुनेर
हिजोको यहाँ चाहिँ हेर्नु न, यहाँ
आज चाहिँ म हिजोकै ड्रेसअप गरेको छु, जस्ट टी सर्ट मात्रै चेन्ज गरेको। मलाई चाहिँ हिउँदोमा हिँड्दाखेरि त्यस्तो राम्रो बनेर हिँड्न मन लाग्दैन, अनि धुलो रहेछ उकालो चाहिँ, अनि त्यही भएर
मेरो पनि ड्रेस भित्र गयो। बक्स प्यान्ट, ज्याकेट, त्यहाँदेखि एनिमीवाला टी सर्ट, तलदेखि के अरे तलदेखि जुत्तो।
आफ्नो ड्रेसअप एक्सपेरिमेन्ट गर्छु, त्यही भएर म फुटो फुटो क्लिप मात्र क्याप्चर गर्छु मेन मेन कामहरू। म भ्याकेसनमा कहाँ कहाँ गयो त भनेर सोचिरहनु के भ्याकेसनमा चाहिँ रोएर धेरै गाइस, होइन त्यही सम्झाएको बर्थडेमा गएको हो होइन। मजाले भेटेको नपुगिदियो होला नि मेरो आफू। मलाई चाहिँ रेस्टुरेन्ट चाहिँ यताबाट जान्छ
र यहाँ हजुर पाल्पाको र हामी यति माथि पुगेपछि
यहाँ देख्न सक्नुहुन्छ कस्तो कस्तो बाटो छ होइन त यो चाहिँ तराई नै भयो। यो चाहिँ
अब यति माथि गएपछि बतासे डाँडा आउँछ, हजुरलाई पनि देखाउँला है।
यो चाहिँ बतासे डाँडा आएको अवस्था। त्यहाँनिर चाहिँ हल्का ऊ हुनुहुन्थ्यो पुलिसहरू, त्यहाँनिरदेखि अब किन कराउने पुलिसहरू भएको ठाउँमा भनेर त्यहाँ नगराएको। यो चाहिँ के हो नि अब
होटल
घर अरे।
यतादेखि हाम्रो टेकान्डो गर्थ्यौँ, टेकान्डोदेखि
हामी चाहिँ यहाँ एकदमै बतासे यो चाहिँ यो यस्तो ठाउँ रहेको छ।
हामी यता बस्छ, लास्टमा चटपटे
यिनीहरू चाहिँ टेक्वान्डो खेल्थ्यो नि त संसार, अनि टेक्वान्डो खेल्दाखेरि यताबाट गएको होइन नि, त्यही सुनाइरहेको छ।
चटपटे खाएको हामी बतासे।
हिजो चाहिँ मैले बाबालाई किनिदिन पठाएको, अनि यो चाहिँ मेरो हातमै रहेको छ।
मैले खाइसकेँ।
अनि यहाँ चाहिँ ट्राफिक पुलिस हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ बाबाले पढेको हो यो कलेज चाहिँ होइन, कलेज चाहिँ बाबाले पढ्नु भएको।
कतै कलेज
मेरो क्यामेरा छ पढ्नुभएको। यहाँ चाहिँ प्रतीक्षालय। मैले त सबै देखाउँछु। यो चाहिँ एकदम राम्रो भिडियो आउँछ, त्यही भएर यता देखाइरहेको छु होइन।
सीता पनि आउनु ल।
अगाडि यस्तो रहेको छ बाटो चाहिँ।
कस्तो मजाको
हिँडिरहेर अर्कै फिल भइरहेछ यहाँ, उकालो ओह्रालो उकालो ओह्रालो। त्यो बानी जे पनि ह्याबिट हुन्छ नि। सो मैले चाहिँ भनेको थिएँ, मैले अस्ति नै हामी 2080मा गएको ठाउँ देखाउँछु भनेर। 2080मा गएको ठाउँ चाहिँ यो ढुङ्गाखानी लेखेको यतापट्टि बाटो छ। अनि यहाँदेखि माथि जाने भने ठ्याक्क ऊ त्यो पहाड छ नि, ऊ त्यो पहाडमै हामी पिकनिक गरेको हो, नाचेको।
ऊ त्यो चोटीको त्यो
अनि भ्यू चाहिँ त्यहाँदेखि कस्तो राम्रो आउँछ। अनि यो चाहिँ हामी त्यही पिकनिक गरेको फुपूहरूसित, आन्टीहरूसित। ढुङ्गाखानी त्यहाँदेखि कता आउनु भयो परतिर है, परतिर। म छु नि त, म भएपछि के यहाँदेखि हेर्नुहोस् गाइस, कस्तो खतरा रोड देखिन्छ। यो कुन रोड रे? धरम पानी रोड। यो चाहिँ यहाँदेखि भ्यू चाहिँ खतरा देखिन्छ। अहिले चाहिँ मकै जस्तो उम्रिरहेको छ नि त, मकै उम्रेर लह लह भएपछि कस्तो राम्रो देखिन्छ। यहाँ रोड चाहिँ एकदम बब्बाल देखिन्छ यहाँदेखि, किनभने त्यो रोड चाहिँ हल्का जिगज्याग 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 भएको छ, अनि त्यही भएर कस्तो खतरा देखिन्छ। हामी चाहिँ उकालोमा आइपुग्यो। अब हाटोक चाहिँ 5 किलोमिटर रहेको छ भने तामघाट चाहिँ 3 हो कि कति किलोमिटर त्यस्तै रहेको छ। यो गाइस रोड देखाउन पाइएन, खाम भन्न छोड्दैनन् फेरि, खाम भन्न छोड्दैनन् है गाइस मेरो भाइ।
मैले नखाऊँ भनेको
गाइस यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ।
अहिले पिटिन्छ।
मेरो मोबाइलको क्लिप चाहिँ भएन है गाइस,
नखाऊँ
नखाम गरेँ क्या, नखाम गरेँ रहेछ।
नखाऊँ।
यो चाहिँ हामी जहिले पनि हामी दुःख दिन्थ्यौँ क्या हाम्रो भएर चाहिँ नि हो।
आज
र त अघि भर्खर समोसा खाएर आएको प्लेखानिर। सो म यसपछि चाहिँ म हजुरहरूलाई डिरेक्ट भैरवस्थान गएर भेट्छु। हामी गएपछि यहाँ चाहिँ विकास हुँदै रहेछ, थाहा थिएन। यहाँ चाहिँ रोड एकदम पिच हुँदैछ, पिच हुन्छ।
राम्रो आएको
भैरवस्थान गएर भेट्छु भनेको थिएँ। भैरवस्थान नजाँदै मलाई रोड देखाउन मन लाग्यो है। त्यहाँनिर रोड कस्तो छ त्यो पनि देखाउँछु। त्यहाँ धुलो धुलो छ होला, मैले क्याप नि लगाएको छैन।
धुलो आयो।
हेर्नुहोस् है गाइस कति धुलो छ। त के होला रहेछ, के धुलो छ। हामी आउँदाखेरि कति धुलो थियो गाइस।
हाम्रो मामा घरमा हेर्नु न कति धुलो छ।
होइन, यो त मामा घर होइन, मामा घर जाने बाटो हो। यो संसार देखाइदिए भन्छ नि, संसारको कुरा इग्नोर गरिदिने, ब्याकग्राउन्डबाट डिस्टर्ब गरिरहेको। हामी सम्मबारी आइपुग्यौँ। सम्मै छ यो बारी, त्यही भएर सम्मबारी राखिदिएको होला नाम पनि। You my guessing है गाइस। यो दिमागमा चाहिँ यस्तो कुराहरू चलिरहन्छ।
माइन्ड कन्ट्रोल गर्नु।
चाहिँ रोड आजलाई राम्ररी भिडियो गर्छु, हिजो चाहिँ कस्तो आधी कुद्नु के कम्ती भएछ भिडियो पनि। आज चाहिँ मैले यो गीत सुनेको के अरे होइन कि। सो गाइज यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू आइरहेछ।
पाल्पाको
न तानसेनको मैले चाहिँ के गीत सुनेको भने चाँदीको सिक्का के थाहा चाँदीको सिक्का, चाँदीको सिक्का, मैं तेरी रानी तू मेरे हुकुमको एक्का, हुकुमको एक्का, नहेरो नहेरो।
चाँदीको हाई आहे
यहाँ चाहिँ एउटा के मान्यता छ भने जोगी पानीको बोल्ने पानीको कुवा यो कतानिर छ थाहा छैन, तर छ यहाँ चाहिँ तल छ, हल्का तल छ। त्यहाँदेखि चाहिँ ऊ के भन्छ अरे वाटर यस्तो के भन्ने कल्चर छ भने रिचुअल छ भने चाहिँ त्यहाँ यस्तो के भन्नु पहिलादेखि भन्छ कि त्यहाँ चाहिँ एउटा बोल्ने पानीको छ, त्यो बोलेको छैन भने अलिक सानो बच्चा, त्यो बच्चा चाहिँ बोल्छ कि त्यो पानी खाइसकेपछि के त्यो भन्ने मान्यता आइरहेको छ। अनि त्यसलाई चाहिँ विश्वास नै गरिन्छ। यो गेट चाहिँ भैरवस्थानको मेन मन्दिर होइन, त्यो तलको मन्दिर हो। भैरवस्थानको मेन मन्दिर चाहिँ माथि छ। भैरवस्थानको मेन मन्दिर माथि भैरवस्थानको मेन मन्दिर चाहिँ माथि
सिँढीदेखि जानु,
माथि हल्का माथि कि हिँड्नुपर्छ कि गाडी लाउनुपर्छ कि केही उता गर्नुपर्छ भैरवस्थानको मन्दिर पुग्नलाई।
यतादेखि गाडी लाउनु पर्छ,
जब केही गरेर उता जब कर्म जस्तो हुन्छ त्यस्तै कर्म हुन्छ नि त त्यो।
यतादेखि गाडी लाउनु पर्छ।
चाहिँ यहाँ गाडीदेखि आउने हो। यहाँ चाहिँ समृद्धि रेस्टुरेन्ट रहेको छ।
भैरवस्थान
यहाँ समृद्धि रेस्टुरेन्ट जिपलाइन पनि रहेको छ, पाल्पा जिपलाइन र पाल्पा साइक्लिङ 360 डिग्री साइक्लिङ पनि छ। यो चाहिँ म भैरवस्थान आएँ भने चाहिँ देखाउँछु। यति नै भैरवस्थानको बारेमा। भैरवस्थान भिजिट गर्न चाहिँ आउनुहुन्छ धेरैजनाहरू। इफ हजुरहरू भिजिट गर्नुभएको छैन भने आउनुहोला। भैरवस्थान एकदम राम्रो पवित्र ठाउँ छ। पवित्र त पवित्रै भनौँ, मन्दिर सबै पवित्रै हुन्छ।
भूतहरू सबै विचित्र कमसेकम
भैरवस्थान जान चाहिँ 3वटा ठाउँ, धेरै ठाउँ छ, 4-5 नै छ। यो चाहिँ अर्को सिलाङटोकदेखि जाने भैरवस्थानको गेट हो। अनि मैले अघि देखाएको पनि त गुरु देखाएको पनि त्यो पनि त्यहाँदेखि जानुहुन्छ। अनि हामी चाहिँ भैरवस्थान यसरी नै हामी चाहिँ तिनै ठाउँबाट गएको छौँ।
हातक पुग्यो। हातक 0 किलोमिटर भइयो। हातक
हामी चाहिँ हाटथोक पुग्यो। हाटथोक चाहिँ हाम्रो फुपूको घर, मम्मीको फुपूको घर हो।
मेरो फेभरेट ठाउँ हातकमा त चिसो चिसो हावा चल्छ।
हाटथोकको बजार। अब त तमघास जाने बाटो नि देखाउँछु, किनभने तमघास रिडी वाटेमा यो चाहिँ तमघास जाने बाटो हो।
रिडी जाने बाटो पनि रिडी रिडी पनि
एन्ड यो चाहिँ हामी मामा घर जाने बाटो, सहरा जाने बाटो।
खरा
मैले त हजुरलाई एउटा कुरा नि भन्छु, रोक्नु पर्यो।
टाढो
रोड चाहिँ हेर्नै कस्तो
नराम्रो।
नराम्रो भएको छ। यहाँ चाहिँ धेरै जसो हामी कहिलेकाहीँ जान्छ चाहिँ खाना खाने ठाउँ यहाँ आउनु कि अनि on the way, हामी अन the way नै छौँ, अझै पुगेका छैनौँ। पुग्ने कतिखेर हो? 2:55 भयो, हामी 2:30मा हिँडेको थियो।
20 मिनट भयो,
2:30मा हिँडेको थियो, 2:55 35 मिनट भएको।
25 भएन। हामी 4 बजे पुग्छौँ भन।
अहिले
4 3:30मा पुग्छौँ हामी।
कुसुम खोला पुग्छौँ होला। राजकुमार रिब्रीकोट गाउँपालिका चाहिँ हाम्रो मामा घर, हाम्रो घर हो। रिब्रीकोट गाउँपालिका हाम्रो घर पर्छ। त्यहाँ पालु हो नि त हाम्रो घर। पालु पर्दै चम्पती, अनि त्यही रिब्रीकोट गाउँपालिकामै पर्छ। अनि
चम्पातिर नेता
नेता होइन,
नेता होइन,
चम्पती हो नि हाम्रो घर। रिब्रीकोट गाउँपालिका हो हाम्रो मेन घर चाहिँ। हाम्रो मामा घर चाहिँ रैनादेवी गाउँपालिकामा पर्छ।
नजिकै हो। तर
आज चाहिँ म नुहाएको, त्यही भएर मेरो कपाल भाङलाङ भुङलुङ भाङलाङ भुङलुङ भएको छ।
म हिजो नआएको।
नुहाएको भएर मेरो कपाल चिसै पनि छ, त्यही भएर मैले क्याप लगाएको छैन। क्याप लगाउने भने फेरि कपाल हुन्छ, त्यही भएर बाटो भइरियो क्या।
सेल्फी डाँडा जाने बाटो गाइस, हजुरले देख्नुभयो होला हाम्रो खोलाको बाउमा।
सूचना दिदीको सदिच्छा
हजुर, सिजी कम्पनी जाँदो रहेछ, सिजी सिमेन्ट कम्पनी।
मलाई भन्न दिनु। सूचना दिदीको साथीको घर पनि, मामा घर पनि त्यही हो, नाम के अरे सदिच्छा होइन नाम।
सदिच्छा।
पुसुङको लागि हो।
सो हाम्रो चाहिँ रिब्दीकोट गाउँपालिकाको भवन अरे, यो चाहिँ रिब्दीकोट गाउँपालिकाको भवन, रिब्दीकोट गाउँपालिकाको भवन रहेको छ। यो चाहिँ
हामी त बसेर
खस्यौलीमा छ, खस्यौलीमा यहाँ पनि खस्यौलीमा छ। यहाँको रोड चाहिँ हल्का चौडा ठुलो त्यही भएर ठुलो देख्नु पाउनुहुन्छ। अनि यहाँ खस्यौलीमा रहेको छ। यहाँ देशहरू
कस्तो ढुङ्गाले रहेछ त।
तपाईँ नि सेकिङ गरेर
तल कम गरेर आउनु पर्थ्यो।
धुला खाएर इन्टर बतासेको बजार। अनि
अब हाम्रो
हामीले गरिसक्यो बतासेको बजार।
धेरै त सुट गरेनौँ हामीले, थोरै मात्र हो।
कन्टिन्यू। सानोमा यहाँको बोर्डिङमा पढ्थेँ नि गाइस, हजुरलाई थाहा छ, भनेको थाहा हुन्छ। सानोमा म बोर्डिङमा पढ्थेँ, मम्मीले त्यहाँ पढाइदिन्थ्यो, म बोर्डिङमा पढ्थेँ है गाइस।
म त चामसोलमा पढेँ। कसरी
हेलो हेलो गर्ने हो बतासे आइपुग्यो। बतासेको त्यस्तो धेरै उ गर्न पाएनौँ, क्याप्चर गर्न पाएनौँ, किनभने हतार हतारमा हिँडिरहेका छौँ। एन्ड हल्का पोकापोकी लिएर, किनभने भाइ बहिनीहरू छन्, साना साना भाइ बहिनीहरू लगिरहेको।
सानो सानो होइन, ठुल्ठुला पनि छन्।
दिदीहरू त ठुलो
दिदीले सानो सानो भन्नुहुन्छ, म भनिदिने।
केही भन्दिनँ, तिमी त कति यो चाहिँ छहरा जाने बाटो हो। छहरा घाट, wherever you want you can go भनेर है।
त्यो के अरे त्यसको नाम म बिर्सेको, त्यसको नाम त्यसको नाम उहाँको नाम सुपा देउरिया।
अर्को सुक्खा देउराली जान नि सकिन्छ। हामी चाहिँ यस्तो हतारमा थियो,
हराएर होइन, हतार।
जहाँ पनि रोड कन्स्ट्रक्सन मात्रै चलिरहेको छ गाइस, त्यही भएर अप्ठ्यारो भइरहेको छ हिँड्नलाई। अनि बाइक चलाउने मान्छेलाई, हाम्रो बाबालाई, राइडरलाई, राइडर बाबा।
राइडर बाबा बस
अनि चाहिँ कपाल चाहिँ अहिले उ गरेँ, छोडेन, पोको पारेँ, किनभने कपाल चाहिँ नआएको, फेरि बनाउनु पर्ने जस्तो स्थिति आइसक्यो। तर म नुहाएँ भने पनि मैले टाउको गरेर नुहाउँछु, किनभने मैले त्यही धेरै दिनको लागि नबस्छु भनेर ल्याएको छैन कपडा।
जुत्ता लाग्छ सक्ने। गाइस हामी उता पुग्दै सोनिकले भन्छ नि,
जस्तै संसार जस्तै है गाइस, सोनिक चाहिँ हाम्रो नि साथी, संसारको नि साथी। केटी भयो भने मैले देखाउँछु,
किनकि हजुर थाहा छ त्यो नभन्नु न, सोनिकको नाम मैले राखेको नि
मैले पनि हो भाइ।
सुरुमा, तर मैले भनेको त्यसको नाम सोनी किन भनेको? मैले राखेको भाइ शुभमले त टमी राखेको, टमी टमी पनि ठिक छ होइन? रेड बुल।
म चाहिँ यहाँदेखि एकैचोटि भालुखान पुगेँ। अहिले पनि अन the way नै छौँ, भालुखान पुग्न लागेका छौँ। अब केही समय मात्र बाँकी रहन्छ,
अनि त्यसपछि हाम्रो मामा घर
भालुखान पुग्छौँ।
नजिक यही यता राख्नु त हजुरले पनि त्यतै राख्नु। पुग्यो अब आलु खान। नगर्नु न।
तिम्रो टाउको यता लग न। सो हामी चाहिँ गाइज झर्ने हो। ल हामी आयौँ ल। रजना दिदी
रोजिना दिदी, रोजिना दिदी
कता हो कता?
नमस्कार।
नमस्ते।
ओहो,
ल ल म क्यामेरा हिँड्यौँ हिँड्यौँ।
पाइनौ
म चाहिँ धेरै छैन घर।
अर्ले घर बन्यो
अनि यो चाहिँ अर्लेक्स दाईको घर, मेरो दिदीको घर।
मेरो भान्जाको घर।
मैले कसैले पनि चिन्दैन, जस्ट घर थिएँ म झन् लोडेँ। सो अब चाहिँ भालुखानमा एकछिन बस्यो।
Beer eating नमस्ते।
भोलि चाहिँ
Beer
त्यति भयो।
beer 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 eating नमस्ते।
यात्री कन्टिन्यू गर्छ।
धेरै राम्रो
धेरै राम्रो नगराउने भने फेरि हुन्छ आफ्नो दर्शक बिचलाई कि। सो मैले चाहिँ एकछिन बसेर आएको के भनौँ
कन्स्ट्रक्सन खेल्ने
होइन, के भन्छ खेल्ने साइड मेला हुने ठाउँ वाट एभर, यहाँ चाहिँ मेला पनि लाग्छ। राम राम दशैं चाहिँ पूर्णिमा लाग्छ, कार्तिकमा लाग्छ।
मलाई
यो
यो होइन र मामा
अनि मेरो माइजूको
माइत
माइत देखाउँछु।
माइजूको माइत गइछ। यही नै यो यो यो
Here it is, माइजूको माइत।
बाजु बजे बाजु बजे।
माइजूको र मामाको बिहामा यस्तो नाचेको, दिउँसभरि नाचेको।
म थिएन र,
ए हो, त्यो सानो थियो।
म त हेरेर बसेको।
त्यहाँदेखि त
म
यहाँदेखि कस्तो बाटो छ थाहा छैन।
चाहिँ सानोमा यसरी यसो बसेको।
मैले हजुरहरूलाई आज मेरो मम्मी मामाले पढेको स्कुल पनि देखाउँछु।
पढाएको
स्कुल नि देखाउँछु। यहाँदेखि चाहिँ हाम्रो मामा घर देखिन्छ, जुन चाहिँ हल्का झार झार देखिन्छ होला मोबाइलमा। हामीले चाहिँ हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ।
मलाई सबसे धेरै सोनिकको याद आएको क्या। त्यसको अहिले त्यो छैन
के
त्यो त्यसको नाम के अरे जुम्रा हो क्या। अहिले त भइगयो नलाग्छ ओपन लगाएको होला।
ओके,
म यहीँ थिएँ मामाहरू देख्छु नि।
घरहरू देखेको मामा घर
ब्लू ब्लू देखेको हाम्रो मामाको
ब्लू ब्लू देखेको, ब्लू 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 देखेको अरे है हाम्रो मामा।
स्काई ब्लू, स्काई ब्लू
गीत हिँड्नु ट्रेनमा छ, लास्टै ट्रेनमा छ, त्यही भएर मुखमा आइरहेको छ।
जस्तै। ए
अहिले अब हजुरहरूलाई बोर्डिङ स्कुल देखाउँछु, छहरा बोर्डिङ स्कुल, जसमा चाहिँ हाम्रो भाइ बहिनीहरूले पढ्छन्। And that's like this. चाहिँ बोर्डिङ स्कुल चाहिँ टेनसम्म छ, मैले थाहा भएन टेनसम्म गएको भए। बोर्डिङ स्कुल उतादेखि हल्का राम्रो देखिन्छ।
बाटो
छेकेको मुख
हामी पछाडि हेरेको त उहाँहरू पनि हेरेको त पछाडि के भन सेक्नु भयो नि।
What happened to this? घर चलेर अब चाहिँ मेरो मामु, मेरो मामाले पढेको स्कुल एज वेल एज मेरो मामाले पढाउनु भएको स्कुल पनि देखाउँछु।
हामीले पढाउनु भएको
अहिले चाहिँ पढेको भन्दा हुन्छ, पढेको स्कुल चाहिँ यो हो। होइन चाहिँ 2016मा इस्टाब्लिस भएको स्कुल हो। चाहिँ दीक्षा चाहिँ भवनहरू निर्माण हुँदैछ, विकास हुँदैछ। यो चाहिँ हाम्रो मामा र मम्मीले पढेको स्कुल।
पढेको र पढाएको पनि।
अनि पढाएको मम्मीले पढाएको होइन, मम्मीले पढाएको त होइन, पढाइसकेको त होइन, मामाले मात्र हो। मामाले पढाइसकेको थियो है। मामा त एकदम ट्यालेन्टेड
ए माथिदेखि जाऊँ, यहाँदेखि अप्ठ्यारो छ, माथिदेखि जाऊँ भन्दा भन्दै।
सो हामी चाहिँ मामा घरको यहाँ यो माथिको रोडदेखि चाहिँ यो माथिको रोड चाहिँ उमा जान्छ, के भन्छ अरे, बजार, छहराको बजार। अनि this side चाहिँ हाम्रो तल्लो छहरा जान्छ, जसमा चाहिँ माथिल्लो छहरा तल्लो छहरा।
अनि अब हजुरले मन्दिर पनि त
हामी चाहिँ माथिल्लो तल्लो छहरा भन्ने गाउँमा जान्छौँ।
म त सुसु आएको
हाम्रो मामा छ है।
छ।
यहाँ चाहिँ हाम्रो मन्दिर छ, देख्नुभयो होला, गणेश भगवान्को मन्दिर हो। यो मन्दिरमा चाहिँ हामी सानैदेखि मामा घर आउँदा पनि
मधेसको भए पनि त पहिल्यैदेखि
यहाँ आउन चाहेँ, जसमा चाहिँ क्यारेक्टरहरू पनि सरी गर्दा भ्यू चाहिँ एकदम राम्रो देखिन्छ। अझ हाम्रो मामा घरदेखि त पुरै राम्रो देखिन्छ, म त्यो पनि देखाउने छु। म चाहिँ अब
आफ्नो बुवालाई पनि देखाउनु।
है चाहिँ बाबा हुनुहुन्छ संसार।
हेलो
यहाँदेखि बाइक अहिले चाहिँ म सेल्फी अहिले चाहिँ म यसरी खिचिरहेको छु, अनि फेरि म गर्छु यस्तो आफ्नो मुख पनि हरियो
साथीहरू थाहा छ, हाम दिदी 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 भाइ छ चस्मिस ऊ ऊ ऊ
हजुरहरूलाई यहाँ छहराको घर बसेको ठाउँ देखाउँछु। यो चाहिँ कोला चौर भन्छ यो ठाउँलाई चाहिँ, जसमा चाहिँ मैले एउटा पिच गरेको रोड पनि देखाउँछु। अनि यहाँ चाहिँ छ हल्का पिच रोड जसमा चाहिँ गाउँपालिकाको बाटो नि भनेको रहेछ।
थाहा छ। हजुर थाहा
And here is volleyball court है, चाहिँ भलिबल कोर्ट है।
साथीहरू, थाहा छ, दिदी पनि पहिला यहीँ बसेको नि, थाहा छ हजुरलाई? यहाँको घर हो होइन?
को कहिले बसेँ म?
हजुर पढेको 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 सानोमा।
म कहिले पढेँ? सानोमा यहाँ पढेको, म बच्चा पढेको,
ए त्यो भएर त अन्दाज घर पढेको भनेको।
घर पढेको।
अँ
के भन्छन् म केही बुझ्दैन नि यिनीहरू कुरा गाइस, हजुरहरूलाई थाहा छ। के के बोल्छन् के के बोल्छन्।
थाहा छ मेरो भिडियो
त्यहाँ एउटा पँधेरो छ,
हजुरलाई थाहा छ गाइड,
जसमा चाहिँ म बाइकसँग कहिलेकाहीँ जाँदाखेरि खाली पुग्थेँ। अहिले त पँधेरो नि सुक्न लागेको छ, सुक्न आँटेको छ।
गाइड थाहा छ गाइड भन्नै छ, थाहा छ। मलाई भिडियो बक्सिङ पनि आउँछ नि,
संसारलाई टुटेफुटे बक्सिङ आउँछ।
मलाई भनौँ।
ओ यस्तो चमेलीको चमेली यस्तो फुल कि यस्तो फुल पनि काँटा हुँदो रहेछ नि, यस्तो फुलको पनि काँटा बनाइँदो रहेछ। मतलब यस्तो मैले लगाएको पिङ्क कलरको काँटा छ नि, त्यस्तै त्यस्तै रहेछ, त्यस्तै किन्न पर्दो रहेछ, तर त्यो पाइएन कि यस्तो राम्रो देखिन्छ। हामी चाहिँ सुरुमा ठुलो मम्मीको घर जान्छु भनेको थिएँ, त्यही जाने म चाहिँ सबैलाई क्याप्चर गर्न सक्दिनँ, जस्ट मैले चाहिँ यहाँ पुगेँ भनेर स्पटबाट देखाइदिन्छु, किनभने अब कसैलाई क्यामेरामा आउनु मन लागेको हुन्छ। अघि दिदीहरूलाई मन लागेको थिएन, त्यसरी नै।
हजुर हजुर हेर्नु भएको छ भने हाम्रो दिनदिनैको भ्लग्स हजुरले हाम्रो च्यानललाई like, subscribe, comment and share गरिदिनु होला
If हजुरहरू न्यू हुनुहुन्छ भने जस्ट सब्सक्राइब गर्नु अनि बेललाई दबाउनु एन्ड you know notification आउँछ हाम्रो भ्लगहरूको।
र लाइक।
ल सूचना र संसार च्यानललाई नि सब्सक्राइब गरिदिनु होला, चाहिँ ड्याडीको बाबाको च्यानललाई नि सब्सक्राइब गरिदिनु होला।
त्यो बाबाको च्यानलबाट
अहिले चाहिँ बाबाको च्यानलमा 340
अहिले चाहिँ दुई दिन भयो मैले ल स्टार्ट गरिरहेको छु भ्लगहरू। 2-3 दिन भयो मैले चाहिँ स्टार्ट गरिरहेको छु भ्लगहरू।
बाबाको सब्सक्राइबर
अनि म चाहिँ जस्ट सिकिरहेको छु।
बाबाको सब्सक्राइबर चाहिँ
सिकिरहेको छु, सिक्दैछु, मलाई सल्लाह सुझाव दिनु होला भन न।
मलाई एडभाइसहरू दिनु होला, if mistake भएकोमा कसरी गर्ने सजेसनहरू दिनु होला
यदि हजुरहरू पनि भ्लग बनाउनुहुन्छ भने हामीलाई पनि एडभाइस दिनु होला के के बिग्रेछ भनेर।
हामीलाई नै। म चाहिँ यस्तो एसई पछि भ्लग बनाउनु सोच्नु छु नि त, त्यही भएर म चाहिँ सिकिरहेको हो। कुरा गर्दा गर्दै हामी मम्मीको घर पनि आइपुग्न लागिसक्यो। रोड चाहिँ अब गाउँको रोड हो।
त्यो भएर घेट्याङ घेट्याङ हुन्छ। ठुलो मम्मीको जाने हो र, ठुलो मम्मीको जाने हो र।
हामी चाहिँ फाइनली पुग्न लाग्यौँ।
उहाँहरूको टावर खै, उहाँहरूको टावर
हाम्रो ठुलो मम्मीको घर अनि मेरो मम्मीको घर।
को घर,
ठुलो मम्मी घरदेखि हिँड्यौँ, अब चाहिँ हामी यहाँ आइपुग्यौँ।
मम्मीको घर।
एक्सप्लोरिङ our मामा घरको बाटो, एज वेल एज मामा घर। यहाँ चाहिँ एकदम कुकुरै कुकुर जग्गा चाहिँ ठाउँ रोक्यो कुकुरले ठेक्यो। हाम्रो मामा घरको बाबाको दोकान पनि छ, मैले चाहिँ बाबालाई दोकानमै भेटाउँछु।
अनिल बुवा कहाँ गएको अरे? अनिल बुवा
डन्ठी
अनि यो बुवाको पहिलाको घर। Who is he? Who is he? चिन्नुहुन्न?
हाम्रो बिना बाई
हाई गाइज अरे होइन? को अरे?
बिना
अलिक साथी हो
बिना के बिना
को बिना? हाई गाइज अरे, हाई गाइज भनेको गर्नु मैले।
के भनेको। हाम्रो मामा घर चाहिँ त्यहाँ टक्कै देख्यो, तलको है, माथिको होइन, कन्फ्युजन नमार्न पर्नु होला।
माथिको डार्क ब्लू होइन, लाइट ब्लूवाला।
लाइट ब्लू छ माथि झन्, तलको लाइट हो डार्क।
हामी पहिला यतादेखि जान्थ्यौँ, मैले हाम्रो बाटो भनेर यतादेखि जान्थ्यौँ।
यो चाहिँ मेन रोड भनौँ, गाडीहरू जाने, त्यो चाहिँ माथि अघि त्यो चाहिँ सर्टकट, यो चाहिँ लङ कट। त्यो यताबाटै सहिलो हुन्छ। के भयो? आँखा गयो, आँखा चाहिँ बिहा बसेको रहेछ। यो चाहिँ अर्को, यो चाहिँ भलिबल पोखरा भन्छ यो ठाउँलाई, पोखरा पोखरा।
हाम्रो ग्राउन्ड यो ठाउँ पोखरा चौतारा
त्यहाँनिर चाहिँ हाम्रो बाबाको दोकान छ, हामी यसो बाबालाई भेट्छौँ।
दोकान छ।
बाबालाई भेट्ने
रोक्नु, बाबाले बाबाले भेट्नु, बाबाले।
एक्साइटेड छन् रे। Let's guys. नमस्ते आमा।
नमस्ते आमा। हुनुहुन्न?
बाबा त हुनुहुन्न, घर जानुभयो?
भाइ नमस्ते।
हुनुहुन्न?
हजुर हजुर, सन्चै हुनुहुन्छ?
बाबा घर जानुभयो।
बाबा, हजुर
बाबा चाहिँ दोकानमा हुनुहुँदो रहेछ। बुवा बाबा, हामी चाहिँ बाबा भन्छौँ। सो बाबा नहुनु हुँदो रहेछ। That's why हामी चाहिँ
हामीले बुवालाई चाहिँ बाबा भन्छौँ।
हिँड्न थाल्यो। हामी चाहिँ त्यही घरमै गएर भेट्ने घरमै घुम्छ होला सायद,
सोनिक पनि माथि घुम्न आउँछ हाम्रो।
भेट्ने भनेर। सोनिकलाई पनि देखाउँछौँ, स्विटीलाई पनि देखाउँछौँ। स्विटी छ भने
स्वस्तिमा सिपमलाई पनि देखाउँछौँ।
स्वस्तिमा त छैन होला, सुपमा चाहिँ देखाउँछ,
स्वस्तिमा भएन नि।
स्वस्तिमा पनि देखाउँछ हो त भनेर तिमी धेरै नगर त। झ्याउकिरी मेघ बिजुली विवाह त भएको छैन, तर झ्याउकिरी चाहिँ झ्याउ झ्याउ कराइरहेको मलाई मेघ बिजुली देखाएको याद आयो। सो म यहाँ झर्छु, झर्छु अब झर्छु, म झरेँ, म चाहिँ हिँड्छु, म अगाडि हिँड्ने हो।
मामाको टोइलेट कति कति हो आमा?
स्विटी, ऊ यो चाहिँ हाम्रो स्विटी हो। बाबा नमस्ते, हाम्रो बुवा हेलो भन्नु न।
हेलो हाई। के मानि
खै त आमा? ऊ हाम्रो आमा चाहिँ त्यहाँ हुनुहुन्छ। यो चाहिँ म भएको छु नि त।
खोइ बाँधेको थियो, खोलिदिएँ कता
यो चाहिँ हाम्रो घर। सोनिक छैन। ऊ यो सुपम, सुपम हेलो भन, हेलो भन, हेलो। हाम्रो आमा हेलो, नमस्ते आमा, हेलो भन्नु न, हेलो भन्नु न।
हेलो।
देखिको भ्यू चाहिँ यस्तो छ। यहाँ चाहिँ कति धेरै फुल फुलेछ, अनि उहाँ चाहिँ बारी छ। अनि यो चाहिँ मामा घर अघि देखाएको, उहाँदेखि हो मैले
भरि भर्खर आएको
त्यो अटोमा ल्याउनु पर्छ सामान।
उयो देखाएको देखि। ल
क्या
सुपमसँग बसेर म भ्लग एन्ड गर्छु। बाई गाइज भन, बाई गाइज भन, भन न, भन न।
Bye guys भन।
लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन, भन न, भन न, तिमी भन न।
हजुर भन। हजुर भन।
यिनले भनिदिने गरे। ल बाई गाइज।